Hello, welcome back to my channel. After long time म चाहिँ आज भिडियो बनाउन फुर्सद भएको छ। म चाहिँ सन्चै छु अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ म यहाँ नैचे बारीमा छु। यो चाहिँ सुन्दर गाउँको सुन्दर ठाउँ हो। यहाँ चाहिँ काँक्रोहरू फलिरहेछ अनि यहाँ चाहिँ मोही पार्ने कार्यक्रम भइरहेछ। काकी चाहिँ आगो बालिरहेछ। के गर्नुभएको काकी?
यो मुही पार्नु लागेको हो नानी।
गाउँघरमा मोही यसरी पार्छन् हो?
यसरी हो नि। गोर्खाली पनि अब मुही पार्नु पर्यो है।
कति रहर लाग्ने तरिकाले पार्नु भएको ल काकीले हेर मोही।
मेरो कामै मुही पार्ने हो। सबिता हेर।
कति मिठो पो हुन्छ है यो मोही त।
अनि गयो गयो गयो।
तपाईँहरूलाई त यो कसले सिकाएको नि काकी?
यो जुजु बाजेले।
अनि यो मोही पारेर चाहिँ के गर्ने हो त नि?
घिउ निकाल्ने।
अनि घिउ चाहिँ तताएर खाने होला न?
तताएर खाने, मोही सोचेर खाने। तिमी नि खाऊ है मोही।
हुन्छ हुन्छ, त्यही खाम्ला भनेर त यति टाढादेखि हिँडेर आइछु।
घिउ कतिखेर पर्ने हो।
ए यसरी रहेछ है यहाँनिर खम्बामा अड्डाएर।
तिमीले देखेको थिएनौ मोही पारेको?
अँ देखेको थिएन क्या।
कता हो? बार बार्ने हो? छिटो बार बार हिजो बाजेले कति लखडेको भैँसी बार बार। मैले त यसरी दुई तिन पाली बनाउँदै निकाल्दै गर्छु सबिता के भयो परेको पर्न है।
हो पऱ्यो
पर्न पर्न जस्तो भएछ।
हो।
आउँछ कि आज
ए आउँछ, यो घिउ छ जस्तो क्या।
तिमीहरूले त मुहीको ठेक्का त अहिले देख्यो होला।
अँ यस्तो हुन्छ यहाँनिर। ए यस्तो निकै गाह्रो पो हुने रहेछ है मोही खान मात्रै सजिलो रहेछ।
कति गाह्रो हुन्छ म त, कति गाह्रो हुन्छ मुही पार्न। म त तिनचोटि गरेर निकालेको अस्ति मैले दुई पटाङ तिनचोटि गरेर निकालेको।
ए
त्यही भएर त मैले ड्रममा बोकेर हिँडेको त निकाल्न नसकेर
ड्रममा बोकेर हिँड्नुमा।
ड्रममा बोकेर त गुचुङ गुचुङ हुने भयो, अनि त्यहीँ घिउ बन्ने भयो। अनि पार्नु सकिनँ, भ्याउँदै भ्याइनँ, ड्रममा बोकेर हिँड्ने।
यस्तो छ
राजमाले नि हाल्छ नि घरिघरि बोकेर राखेर नि हाल्छ है।
पर्ला जस्तो नि घिउ त।
पर्ला पर्ला अझै
ऊ माथि माथि आयो नि घिउ है।
छ कि अझै घिउ यहाँ?
ए टन्नै रहेछ घिउ त, टन्नै घिउ छ त्यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यो महीको घिउ सबै निकालेपछि मात्रै।
कहाँ राख्यो होला आधा घिउ ज्ञान बाबुले?
किन काकी?
पकाउने एउटा पकाउने हुँदैन।
ऊ त्यो हो कि ऊ त्यो डोकल छ त।
दही पो खा त्यहाँ त। दही पो त्यहाँ दाउरा जोड्नु पर्ने थियो।
कहाँबाट ल्याउनु दाउरा?
माथि यहाँ ल्याउनु
यहाँ आगोमा दाउरा जोड्नु पर्यो अरे। ए दाउरा लिनलाई जाँदैछु। दाउरा चाहिँ यता छ त।
घिउ बाजेले अहिले आउँछ, पछि फोन गरेको भन्दा अहिले घिउ निकालेको पनि देखाउनु पर्थ्यो पर है।
सोध्नु
त्यो बाजेले निकालेको त्यो देखाउने क्या,
पर्यो।
अहिले पर्नु पर्ने लागेन।
त्यसमा दही हाल्ने,
दही हाल्ने अनि मर्ने,
पानी हालेर,
पानी हाल्ने, यहाँ दही मात्रै हाल्ने अनि मर्ने,
पानी नहाल्ने किन?
हाल्ने होइन पानी त। जाडो महिनामा भयो भने त पानी हाल्ने हो, नत्र त यतिखेर त हाल्नु पर्ने कि यो गर्मी महिनामा त
अनि पानी हालेर बनाउँछन् मोही भन्थ्यो त नि।
पानी त त्यो यहाँतिर त अलि त पखाल्नु पऱ्यो नि त, नत्र हाल्ने के त्यो जाडो महिनामा त तातो पानी हाल्नुपर्छ।
ए सिस्टम हुन्छ नि अघि।
बन्द गरिदिने घिउ कत्रो खाएछ हेर्नु है।
मोही अब कति
ए न यति जम्मा भएछ घिउ यहाँ,
यत्रो निकाल्नु भयो नि काकी यहाँबाट मोही पारेर।
यहाँनिर जम्मा भएछ है।
ए
यो त दही थोरै छ नि त यहाँ, त्यही भएर घिउ थोरै आएको अलि यहाँ, तर बाल्टीको आधा त हुन लागेछ पर है।
ए त्यहाँ अझै हात हाल्नु त।
यहाँ बनाउँदैछ
यस्तो पो हुँदो रहेछ है हतियार। मोही
यो घिउ बनाउने हतियार,
ए घिउ बनाउने हतियार नि।
घिउ बनाउने मिसिन भन्न मदानी,
मेसन के भन्छ यसलाई? मदानी।
मही पार्ने मदानी, मही पार्ने मदानी।
मदानी। मही पार्ने मदानी भन्ने एउटा गीत छ नि काकी, आउँछ तपाईँलाई?
म त सुनेको छैन, यो त सकियो अब पारेर। यसलाई मदानी भन्छन्। ए निकालिसक्यो अब त, यी अलिअलि हल्का हल्का छ, सकियो अब त निकालेर। अन्त अलि यो त अब डोकोमा बोकेर अलिक गरेर हिँड्यो भने आउँछ, नत्र त अब आउन। इस यता त निकालिसक्यो, यता त निकालिसक्यो, तर दही थोरै भएर होला कि यो घिउ अलिक थोरै आएको छ अहिले यहाँ है।
ए घिउ यसलाई के भन्छ? नौनी नि।
नुहाउने घिउ यही हो, हेर त।
यसलाई पगालिसी घिउ भन्यो नि।
अँ बटर जस्तो हुन्छ नि, बटर होइन, बटर नि यस्तै त हुन्छ नि, तर आएको हो क्या यो घाम स्याम छ नि त।
बटर जस्तो।
यो मकैको चमर परेछ यहाँ, निकालिसक्यो छैन अब त। यो त अब अहिले अब त यो त बदलमा पर्छ, बदलमा अब बदलमा आउँछ है यो।
बोतलमा कति धेरै आउँछ क्या कि।
अब यो मकैसँग नुहाउने घिउ खाऊँ है, है
ल ल यो मकै छोडाउँछु मैले।
मकैसँग अनि नुहाउने घिउ हाल्दा है।
ल यस्तै छ गाउँले जिन्दगी।
गाउँले जिन्दगी भन्नु, गाउँले जिन्दगी। अनि यो भैँसीको पकाएको घिउ भन्न, यहाँ
भैँसीको ए भैँसी नौनी पगालेर घिउ बनाउ, पकाएको घिउ।
यो होइन पकाएको घिउ भन्न, नुहाउनु पकाएको यो
त्यो कराईमा चाहिँ के पकाउने हो काकी?
यो भएन खट्टे भुट्ने हो बा। अब खट्टे त भुट्ने हो, भाँडा तेह्र हुँदैन अहिले हाल्नु, नत्र भने फेरि बाजेको त यहाँ बसाल्ने मान्छे चाहिँ फनफन्ती घुम्ने गरेर डर्ने हो कि फेरि त्यो
यो त लोकल घिउ।
कहाँ गयो क्या थाल?
उता छ उयो।
यो एउटा थाल नहुने यहाँ परेको छ।
यस्तो लोकल घिउ औ तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नु होला है। यस्तो लोकल घिउ पाउँछ यहाँनिर, यस्तो लोकल घिउ पाउँछ।
भन्यो भने घरको कुराहरू हुन्छ।
खट्टे होइन यो त? कति मान्छेलाई त थाहा छैन होला क्या यो खट्टे भनेर।
खट्टे खट्टे थाहा छैन रे, पुरै मान्छे त थाहा हुन्न कि खट्टे त। मैले त थाहा थिएन, पछि थाहा भएको भन्न।
यो त अहिले त्यो अलि धेरै घिउ हाल्ने। अनि मैले अघि त काँक्रो छानेको थिएँ नि जाली, त्यो जाली राखेर त्यहाँदेखि फोहोर हाल्नु त यति ठुलो भुजा जस्तो हुन्छ सबिता, भुजा जस्तै हुन्छ।
ए
गाई पसेको गाई पसेको गाई पसेको।
के पकाउने अब?
त
यसो चामल जस्तो हुन्छ है।
हेर यहाँ चामल जस्तो हेर्नु।
आज शनिबार छुट्टी होला नि।
हजुर
ए खुल्टो ताम नाम भनेर लिएर आयो।
बस्दा अब हलदार बाबु, हलदार अङ्कल गयो छोरी
गयो नि नानी त आइसक्यो।
खाना खानुभयो? खाना
खाना यहीँ खाइदियो
यही खाएर गएको।
यहीँ खाएर गयो।
तिमीहरूले? सोह्र सोह्र बार्जी बार्न है हलदार, सोह्र सोह्र बार्जी बार्न,
बार्ने हो अब भोलिदेखि त।
सोह्र सोह्र त रक्सीले खानुहुन्न नि फेरि।
रौसी त हुन्छ।
आमा
रक्सी पनि हुँदैन हो, त्यसमा त सबै खानु होइन त।
हुन्छ रौसी।
त्यो बाहिरको जस्तो भन्यो भने रक्सी खाइदियो त।
अनि
रौसी चल्छ हाम्रो त, मासुहरू चल्दैन। मासु
मेन त रक्सी चल्दैन क्या।
रौसी त हाम्रो त बच्चाले हुन जान्छ।
अरू चल्दैन रे, रक्सी चल्छ रे।
अब
आज त खट्टे खानु पऱ्यो भन्ने क्या, मिठो भएछ।
दिनु है फेरि हाल्छु। मलाई त ठाडै आइसक्यो, फेरि आइसक्यो।
मेरो ठाउँ
के उता
सबिता म त डोकोभित्र उसानी हिँड्यो भने भएको डब्बा
काकी यहाँ न यहाँ काँक्रो लडेर बसिसक्यो यहाँ।
खै अँ लडिसक्यो।
यी
उता ऊ उता छ क्या थुप्रै। म त टर्नेभित्र पनि देखाइदिएँ तल गएर। ओ मुला त कति राम्रो
ए मुला कति धेरै भएछ। मैले ल्याएको मुला नि, मैले ल्याएको मुला रोपेन।
हँ? तिमीले म ल्याएको मुला त त्यही छ, त्यो त मायालाई मागेर ल्याएको मैले।
यो चाहिँ यो कति धेरै फलेछ।
यता आइज, यता यता यसरी यसरी बिस्तारै आइज न, डर लाग्छ। मोबाइलमा पानी पर्ला है। मुला त यहाँ पो ठिक भएछ।
यो पनि मुला हो।
ऊ त्यो गाजर हो, त्यो गाजर, यो मुला, यो सागको बिउ भने जमाएको के हो कुनै, यो त मुला, ऊ त धनियाँ हो, धनियाँ
ए उम्रे छ है।
धनियाँ खै अस्ति त ढाडिएको थियो अरे, उम्रिन लागेछ, आन्द्रा गाडी छ।
ए खोर्सानी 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 टिप्छ है। यसरी बोटबाटै खोर्सानी टिपेर होइन।
मोबाइलमा पानी पऱ्यो बिहार न
यो त आइफोन हो नि काकी, पानीमा डुबे पनि केही हुँदैन नि।
हो र? हाम्रो जमानामा पनि त्यस्तै हो हो र।
अँ एकचोटि डुब्यो भने त बन्छ क्या, पानीमै डुब्यो नि बन्छ। अब हामी काँक्राको झारमा जाँदैछौँ। काकीले मलाई
ऊ माथि गन्न, ऊ माथि एउटा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, यता यतै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यो छवटा, यो सातवटा, यिनीहरू उता आठवटा।
ओ काँक्रै काँक्रो, ओहो कस्तो मजाले फल्ने त नि काँक्रो, काँक्रै काँक्रो,
ऊ तर नि उतातिर।
काँक्रै काँक्रो, त्यहाँनिर सुतेर काँक्रो, काँक्रै काँक्रो फर्सी फलेछ काकी यहाँनिर त फले ह।
खोलेन यत्रो यत्रो खोलेको
सिस्नो रहेछ यहाँ, सिस्नो रहेछ क्या।
के सिस्नो होला नि, सिस्नो के आइज
अँ सिस्नोले पो फल्यो।
यहाँ फेरि नि
ए काँक्रो रहेछ नि यहाँनिर।
उदैन
काँक्रो काँक्रो। ए यो त नि एउटा सानो कलिलो काँक्रो खाने क्या काकी?
ठुलो खा ठुलो उता ठुलो पनि के त नखा पढ्न त नखा के त्यो त नखा के त्यो खल्तीको अचार त हुन्न के अरे, अचार बनाएर खानुपर्छ कि अचार नि।
ए हुन्छ होला खल्पी काँक्रो। ए यो नि खल्पी बनाउनु लिएर जानु भने बिउ राख्ने हो, बिउ राख्ने हो।
उता बिउ राख्ने हो त।
ए कति लामो लामो
उता उता त उता
यस्तो मुनिबाट। ए कति सानो बाटो।
यो त वनभित्र बिन्द्रा वनभित्र देखेन त भने त्यो बिन्द्रा वन भन्दा यहाँ छ, यहाँ नसुतेख
ए तेरि काँक्रो त्यहाँ सुतिरह नि त। ए काँक्रो त्यहाँ सुतेको हेर्नु न। आमा कति लामो काँक्रो काकी यो त। काकी यहाँ कति लामो काँक्रो।
यहाँ छ नि
ए यहाँनिर त सुतिर
यहाँ बिउ खान्छ यहाँ
काँक्रो त।
तल पनि खान्छु ल यहाँ।
ए काँक्रो त अस्ति त बोटै देखेको थिएन, काँक्रो त रहेछ। दिनको एउटा एउटा खायो नि दसैँसम्म त पुग्ने रहेछ काकी। है दसैँमा घर जाने बेला मलाई काकीले काँक्रै काँक्रो दिएर पठाउँछ। हजुर आया
यहाँ चाहिँ म
सक्यो सक्यो काँक्रो बारी।
उता आइज आइज त्यहाँ सहर देखाइदिन्छु मैले। ल आइज
घिउ बन्यो काका
भन्नुहोस् न।
अघि नैको नौनीको। यहाँ पनि न्युरो रहेछ। आउच चिप्लो पो रहेछ।
यता आइज।
ए लाकुटा काका, मैले लाकुटा भेटाएँ, दुईटा लाकुटा यहाँ राख्छु है अहिले लिएर जानु। यो तिनवटा भेटाएँ काकी, यहाँ छ। मलाई पुग्ने भेटाएँ, मैले तिनवटा खान्छु होला नि काकी। हाँ काकी, मलाई पुग्ने त भेटाएँ मैले, तिनवटा लाकुटा भेटाएँ। यो चाहिँ हाम्रो टनेला भित्र छिर्दैछु मैले अब। ओहो यहाँ त गोलभेडा लटरम्मै भएछ नि। अघि टिपेको खोर्सानीसँगै यस्तो गोलभेडाको अचार बनाउने। इस
यहाँ ठुलो छ त गरेर यसो हेर्न यहाँ त
पक्नु ल कहाँ।
हेर्न
अब कति ठुलो करेला यहाँनिर करेला नि हुँदो रहेछ है।
यहाँ धनियाँ छ है, धनियाँ
धनियाँ अँ रहेछ नि धनियाँ काकी।
वा बल्ल बल्ल भएछ।
मैले त अचार खाने गोलभेडा टिप्छु,
लिएर आइज, यता आइज, म देखाउँछु अब।
मैले त धनियाँ नि टिप्यो गोलभेडा नि टिप्यो।
अहिले के अहिले आइज, यता हेर्नु कि यता यता
ए गोलभेडा त हेर त,
खोलेर निकै पाकेर खायो।
कृषि क्रान्ति गरेछ नि काकीले, कृषि त खत्रै गरेछ त। यहाँ फुलहरू पनि छ। अघि हामी यतिबाट छिर्यो, ए माथिबाट छिर्यो। ए कति ठुलो ठुलो काँक्रो रहेछ।
कति लामो भयो त ऊ नि
अबै कति लामो। कुन टिप्ने हो र आज?
उयो
टिप्ने? खै मैले टिप्छु, मैले टिप्छु।
खान्न भाषा खानुपर्ने भरे। ल
ल तान तान टिप्नु टिप्नु।
उहाँ नि झरे उ त ऊ नि नि।
अँ उता रहेछ। कहाँ काँक्रो त यहीँ सुतेर बसेको कति धेरै।
हेर है।
ए उयो टिप्नु न।
म यो चाहिँ क्या।
ल टिप्नु। ल खैदिनु त मैले टिपेको काँक्रो। ए कति केजी छ होला है यो त?
कति
अब सरी लाग्यो।
होइन।
ल काँक्रो एउटा बोक्नै नसक्ने जस्तो काँक्रो फल्दो रहेछ है यहाँ त। अँ फर्सी अलिअलि फल्न लागेको छ कि।
दिला नि।
अँ नि फल्यो के
करलाभित्र खडु त करलाभित्र खा गोलबेडा भएन भन्ने भनेको यस्तै बुढाले फुल्यो तर पाक्यो कि खाना पाइदिन अलिअलि अहिले खान त
पुगिरह नि गोलभेडा त। ऊ त्यहाँ ट्रलीभित्र नि ठ्याक्कै गोलभेडा के अरे उता। ए काँक्रो त ए बोक्नै नसक्ने भयो म त, कस्तो गरौँ रहेछ। यहाँ छ तिते गर्ला त। यी पाकेको चाहिँ कति धेरै फलेछ नि काकी।
फल्न
के त
खाएन अस्ति मायालाई पनि दियो नि, गोल मायालाई पनि दियो नि निकै।
दियो।
प्रेसर आएछ भनेर त्यति गरेर दियो। फेरि त्यहाँ फेरि उसको डल्ले खुर्सानी दियो। भएन हौ अहिले त अलि तर त्यति गरेर त अलिअलि त खाइयो। गोलभेडा नपत्यै नपत्यै अलिअलि त खाइयो।
पुग्यो नि त गोलभेडा त खाइरह नि, अचार बनाएर राखेको छ त्यत्रो। ए यस्तो पाकेको चिपेको क्या मैले यहाँ गोजीमा राखेको छु कि अचार बनाउने। गोलभेडा अलिकति धनियाँ टिपेको छु।
यहाँ त भएन अहिले भयो। पोहोर त बेसरी खाएको, पोहोर त आमा पोहोर त खानासँग खाएको पोहोर त।
तिते गर्ला अलिअलि भएछ
भएन स्याहार नभएर कि के हो, म त अचम्मै लाग्यो भने त।
खै। लु अब यो काँक्रो काटेर खाइन्छ। काम गर्ने कालु, मकै खाने आलु भने जस्तो भयो है काकी। ल काकीले लगा यत्रो धेरै काँक्रो काकीले टिपेर दिनदिनै काँक्रो टिपेर खुवाउँछ हामीलाई।
सही हो नि काम गर्ने कालो। तिमी खान्छौ तिमी?
यस्तो त्यो त काँचै खाइदियो क्या एकजनाले त भिड पाकेको फल काँचै खाइदियो क्या काकी।
यो पाकेको फल खान्छौ तिमी?
ए यहाँ निउरो रहेछ एउटा, ऊ त्यहाँ नि छ निउरो तल।
के ए हुन्छ आइज, खिस्याको सर्प हुन्छ आइज।
मैले टिपेको तिनवटा, मैले तिनवटा लाकुडा टिपेर ल्याएँ, तिनवटा लाकुडा मैले खाने हो बेलुका अब। इस काकी चाहिन्छ?
गरेको मकै बारेको फालेर राखेको
हाम्रो घिउ चाहिँ अब लगभग बन्छ अरे चाहिँ काकी।
बन्यो नि अब।
हो के अरे दुर्गा आउँछ आउनु नत्र हल्दाले फालिदिन्छ कि उतातिर नि।
अँ
दुर्गा आउँछ नि।
के भन्छ र?
आउँछु त भन्थ्यो के अरे, आउँछु भन्थ्यो कि
काका यो कति किलो छ होला काँक्रो?
15 किलो छ, 15 किलो।
हँ
ढाँचा त्यो फट्टाको कुरा नसुन।
15 किलो।
तेरो बाजेले जिजु बाजेले सिकाइदियो के?
न फट्टा न त्यो पूर्ण सिंह जस्तो नभई त।
यो हिजो बेलुका पूर्ण सिंह गएर आएको, त्यो पूर्ण सिंह जस्तो नहुने खत्तम नहुने।
घिउ त अब कहाँ हाल्ने हो काकी घिउ?
गर न अहिले अहिले सघाउँदैन।
डब्बामा हाल्ने, डब्बामा।
यहाँ मैले रोटी हाल्दै गर्छु।
मान्छे निकाल्छ।
न न आमाको पार्टी गर्दाखेरि यो म
धुपाल्नु पर्छ नि।
पर्दैन। धेरै त
गोठ सार्दा पोहोर
छैन, देउता सेउता केही छैन।
माथि भएर माथि हो। यतातिर पो गएर बस्नु लाग्यो।
त्यति इक्जाममा मजाले त्यो एउटा नि पढिदिएको भए त।
यो घान्द्रुक आउने बाटोमा चाहिँ त्यो गाडी आउनु नसकेर।
कोही बनाउँदैन फेरि खाने कोही बनाउँदैन के गरेर नआउने।
गोठबाट आएर चाहिँ हामी बज्यूको घरमा गएको थियौँ, डाक्टरनी बज्यूको। यहाँ चाहिँ यति राम्रो राम्रो फुलहरू छ। यहाँ आएर फुलहरू अवलोकन गर्न चाहिँ एकदमै रमाइलो लाग्छ।
बुढा आएछ त्यहाँ कहाँ छ?
त्यहीँ तलै छ कि
गोठमा?
यहीँ घर कराइराखेको कराएको छ
ए
त्यो भएर त
होइन, त्यहाँ बत्ती जोरेर त घरमा त बाल्नु पाएको छैन।
किन पाउने
हो नि, बत्ती बाल्नु पाएपछि त त्यो एकोहोरै त होइन नि।
यही गरेर त्यहाँ काम चलाएको यसो त्यहाँ के अरे धन गऱ्यो भने त रड आम भरे काट्ने भनेको साइडले के अरे भोलि दुधमा कति आउँछ दुधमा तिर्छु काट्न देऊ है तिम्रो त्यहाँ के अरे पानी नझर्ने ठाउँमा भन्थ्यो। ल काट नि त काट भने भनेको त उहाँ बबाल बबसी गरेको अरे।
फेरि बुढालाई किन सुनाइरहने, बुढाले थाहै नहुन्थ्यो, त्यति त सुन्थ्यो।
छैन होला फेरि।
झन् झन् तर के हो के हो, अब नसक्ने बेलामा एक घाँस कसले दिएर खाउँ।
हरेक थरीको फुलहरू छ यहाँ चाहिँ, धेरै नै छ, 100-200 थरीको होला। यहाँबाट मैले कति धेरै फुलहरू त लिएर गइसकेँ। हजुरहरूलाई नि कुनै फुल मन पर्यो भनेदेखि चाहिँ कमेन्ट गर्नुहोला, हजुरहरूलाई नि उपलब्ध गराइदिउँला। Thank you for watching my video. यस्तै भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।
घरमा केही छैन कि?
राम्रै छ नि।